नेपाल प्रिमियर लिग आउन अब लगभग 5-6 महिना बाँकी रहेको छ। दोस्रो संस्करण, पहिलो संस्करणै नेपाल प्रिमियर लिगले एउटा सफलता हासिल गरेको छ र Cricket Association of Nepal CAN दोस्रो संस्करणलाई अर्को एउटा ह्युज सक्सेस बनाउन चाहन्छ, ग्रान्ड बनाउन चाहन्छ र यसको तयारीमा क्यान जुटिसकेको छ। पहिलो संस्करणमा क्यानले कति फाइदा कमायो भन्ने हामी सबैको जिज्ञासा रहेको छ, तर यसको अफिसियल्ली डाटा कति पैसा कमायो भन्ने क्यानले अहिलेसम्म सार्वजनिक गरेको छैन। तर एउटा मोटामोटी आकलन गर्न सकिन्छ कति कमायो होला क्यानले आफ्नो पहिलो संस्करणबाट। क्रिकेट एसोसिएसन अफ नेपाल क्यानका सचिव पारस खड्काले हालै दिएको इन्टरभ्यूमा प्रत्येक टिमले क्यानबाट लगभग 50-60 लाख रुपियाँ एभरेजमा पाएको भनेर उनले जानकारी गराएका छन्। मुनाफाको 50-60 लाख रुपियाँ प्रत्येक टिमले 8वटा टिमले पाउने भनेर उनले भनेका छन्। यसको अर्थ सबैभन्दा पहिला जानु, फाइदाको 50% क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले टिमहरूलाई बाँड्ने भनेर एउटा सहमति थियो र फाइदा जुन डिजिटल प्लेटफर्म रहेको छ, टिकट सेल रहेको छ, त्यसको 50% क्यानले राख्ने र 50% टिमहरूलाई दिने एउटा सम्झौता भएको थियो। अर्थात् प्रत्येक टिमले क्यानबाट यदि 60 लाख पाउने हो भने 8 छक्का 48, 4 करोड 80 लाख लगभग एभरेजमा राखौँ 5 करोड हुन जान्छ र फाइदाको 50% क्यानले टिमहरूलाई बाँड्ने रहेको छ भने बाँकी रहेको 5 करोड क्यानले राखेको छ। अर्थात् टोटल हेर्ने हो भने जम्मा लगभग 10 देखि 11 करोड क्यानलाई पहिलो संस्करणबाट टिकट सेल तथा डिजिटल राइटहरूदेखि लिएर प्लेटफर्मबाट फाइदा भएको देखिन्छ र त्यसको 50% टिमहरूमा विभाजन गरेर 50% क्यानले राख्दाखेरि लगभग 5 करोडको हाराहारीमा क्यानले फाइदा गरेको देखिएको छ। तर यो अफिसियल्ली डाटा भने होइन, तर अनुमानित लगभग 5 देखि 6 करोड क्यानले फाइदा गरेको छ। यसमा चाहिँ जुन टिमहरूले क्यानलाई पैसा बुझाएका थिए टिम खरिद बापत, त्यो चाहिँ परेको छैन र त्यसबाट पनि क्रिकेट एसोसिएसन अफ नेपाल क्यानलाई केही पक्कै फाइदा बसेको छ र क्यानले त्यही अनुसारको खर्च पनि गरेको छ। ब्रेन लारा ल्याउनदेखि लिएर विभिन्न जोन डिभाइड गर्नदेखि लिएर ग्राउन्डको मर्मत, प्याराफिटदेखि लिएर सम्पूर्ण कुरा गर्दा क्यानलाई हिसाब गर्ने हो भने लगभग 8 देखि 10 करोड फाइदा नेपाल प्रिमियर लिगको पहिलो संस्करणबाट सबै कुरा गरेर देखिएको छ। अब दोस्रो संस्करणमा क्यान यति मात्र चाहँदैन, क्यान अझ धेरै ठुलो सफलता हासिल गर्न चाहन्छ। सबैभन्दा पहिला त तपाईहरुलाई जानकारी गराउँ, पारस खड्काले सबै खेल टियु मैदानमा नै हुने दोस्रो संस्करणको भनेर भनेका छन् र टियु मैदानमा अन्डर फ्लडलाइट र प्याराफिट सहितको स्टेडियममा चाहिँ दोस्रो संस्करण गराउने लगभग तय जस्तो देखिएको भनेर पारस खड्काले भनेका छन् र उनले ठुलो एम लिएका छन्। कम्तीमा पनि टिकट सेलबाट मात्रै 32 करोड क्यानले इन्कम गर्ने एउटा लक्ष्य राखेको छ। 10,000 जनाको संख्यामा यदि फ्यानहरू आएर हेरेमा प्रत्येक टिकटको 1000 राख्दा पनि लगभग 32वटा खेलमा 32 करोड हुने पारस खड्काले जनाएका छन् र यो बाहेक अन्य प्लेटफर्म, डिजिटल प्लेटफर्महरूबाट पनि इन्कम हुने देखिएको छ क्यानलाई। यो हिसाबले गर्दाखेरि क्यान यसको लागि तयारीमा लागेको छ र दोस्रो संस्करणबाटै यदि अन्डर फ्लडलाइट र प्याराफिट बनेमा क्रिकेट एसोसिएसन अफ नेपाल क्यानले निकै राम्रो मुनाफा कमाउने देखिएको छ र टिमहरूलाई पनि फाइदा हुने देखिएको छ। किनभने टिमहरूले पनि क्यानले जुन टिकट सेलबाट र डिजिटल प्लेटफर्मबाट आम्दानी गर्छ त्यसको 50% जुन टिमहरूलाई डिभाइड गर्ने क्यानको सम्झौता रहेको छ, त्यसले गर्दा टिमहरू पनि दोस्रो संस्करणबाटै ठूलो फाइदामा हुने देखिएको छ। यसैगरी यो बाहेक टिमहरूलाई अरू फाइदा पनि हुने देखिएको छ, जहाँ टिमहरूले विभिन्न स्पोन्सरहरू जोडेका छन् आफूसँग र यहाँबाट हेर्ने भने टियु मैदानमा यदि फ्लडलाइट र प्याराफिट बनेमा भने दोस्रो संस्करणबाटै क्यानले राम्रो आम्दानी गर्ने देखिएको छ भने टिमहरूले पनि विभिन्न स्पोन्सरहरू जोडेर टिमहरूलाई पनि निकै राम्रो फाइदा हुने देखिएको छ र क्यानबाट पाउने पैसाले पनि टिमहरूलाई राम्रो फाइदा हुने देखिएको छ। तपाईहरुलाई नेपाल प्रिमियर लिगको दोस्रो संस्करण कतिको ह्युज हुन्छ जस्तो लाग्छ र टियु मैदान यति बेला तयारीको अवस्थामा रहेको छ, के दोस्रो संस्करणभन्दा अगावै तयार हुन्छ होला, के लाग्छ? आफ्नो कमेन्ट राख्न नभुल्नुहोला। र।